सो आज चाहिँ हामीहरू कोल्मा गाउँ जाँदैछौँ। 11:15। स्याङ्जा आयो
घर। वाउ मामा भुन्टी त स्याल रोटी है
यी सब
गोडी म्याडम ओ भात भइरहेछ है। हर हर हर
कोल्मा गाउँ चाहिँ
छोरा हेर्नु होला मामा ल हेर दाउरा अजित गुरुङले राहुल
हेलो गरिदियो।
ठुलो होइन
अब देऊ
ल कति पुरानो होला गाइस, बबाल रहेछ ठाउँ।
ल कोल्मा गाउँ दुईटा घर
कोल्मा गाउँमा
लौ त गाइस। ओहो हो, हिजो राति पानी पर्यो, आज मौसम क्लियर हुन्छ होला भनेको त के को क्लियर हुने हो, पुरा धुम्मै भएर त झनै। सो गाइस हाई हेलो नमस्ते सबैजनालाई, म तपाईँको होस्ट अनि the rocking handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kancha rocks yo man. So आज चाहिँ हामीहरू कोल्मा गाउँ जाँदैछौँ आफ्टर 6 मन्थ। ब्रो र म चाहिँ भाउजू चाहिँ आफ्टर 1 इयर। ल है त हामीहरू चाहिँ कोल्मा जान्छौँ। फिलहाल जिम जाँदैछौँ, अहिले चाहिँ जिम जाँदैछौँ है।
हिँडेको अहिले हिँडेर जाने।
अनि वेदर is UK weather, युकेको मान्छेहरूसँग हिँड्दा हिँड्दा वेदर is UK भइरहेछ। अनि त्यही हो है।
म चाहिँ भर्खर सुतेर उठेको, गर्दाखेरि मेरो बोली यस्तो छ भन्नु।
म त आज ब्रोहरूभन्दा छिट्टै उठ्छु गाइज आजभोलि त है। भ्लग पनि डेली डेली जस्तै आइरहेछ होला मेरो, वान डे वान डे बिराएर कि त डेली आइरहेछ। Because अहिले म चाहिँ यता दाइ भाउजूहरूसँग छु नि त, अनि एभ्री डे समथिङ स्पेसल हुँदै भइरहेछ है। Because
हाम्रो ब्रो भाउजू चाहिँ छुट्टीमा आएको हो नि त।
त्यो छुट्टीमा एभ्री डे स्पेसल डे भने जस्तै उता गएपछि फेरि बिजी लाइफ हुन्छ नि त। सो यहाँ चाहिँ फुल इन्जोय। सो त्यही हो गाइस, अहिले चाहिँ जिम जाँदैछौँ होइन। बाटो चाहिँ यस्तो छ। ओहो अहिले त खाली छ त आँखा हस्पिटल त है।
यस्तो
भम्पर गरेर बिहापछि
साह्रै जस्तो लाग्छ।
वाह, मेरो एजमा हाम्रो दाइ भाग्दा चाहिँ पुरा हावा आउँथ्यो अरे,
हावा जान्छ अहिले नाक र मुढा मुखबाट चाहिँ फुइ फुइ फुइ
हावा जान्छ। ल हाम्रो चाहिँ सब हामीले मोमो खाने सबिता आन्टीको छोराको बिहे पनि हो गाइस आज है। सो उहाँहरूलाई चाहिँ म्यानी म्यानी कङ्ग्रेचुलेसन छ है भिडियोको मार्फत है होइन। यो
पुरा चिसो चिसो छ त रोडहरू त। ओहो हो हो, let's enter the gym. पेन्टिङहरू दामी दामी छ नि त गाइस है। गुस प्रोटिनहरू हो कि के हो गाइस यिनीहरू है। Oh man, let's go.
यो ल let's go to running.
1 at 11:15.
1 kilometer at 11:15 boys.
Let's go. Woo. No guys, 200, 222. Woo. Sules फुस्के रहेछ। Oh no, जुत्तै फुस्किने गरेर भागेको गाइस म आज।
ल गाइस निस्किन लागेको अब। ह्याप्पी होली टु सबैजनालाई। ल हामीहरू चाहिँ निस्केको गाइस अब। ल दाइ ह्याप्पी होली, ह्याप्पी होली। आजको मौसम पनि यस्तै होला जस्तो छ।
ह्याप्पी होली, सी you भोलि।
भोलि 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 पालो एक महिनादेखि ल।
होली भोलि। ल गाइस अब हामी चाहिँ कोलमा जान लागेको। Let's go. Petrol हाल्न, ए डिजल हाल्न पर्यो, डिजल।
ओहो,
यो हाइवे
This is Prithvi Rajmarg. This is Prithvi Highway. It's a very, very old highway.
हाइवेको बाटो गोलो गोलो छ।
यस्तो छ
स्याङ्जाको बाटो त सबभन्दा पहिला बनेको रे कि। बाटो घुमेको घुमेछ गाइज यार, घुमेको घुमै, खेल्न पर्दैन 360 केही पनि। स्याङ्जा आयो हुन्छ, जान पर्दैन कतै डिज्नील्यान्ड सिज्नील्यान्ड,
यही हुन्छ।
यहीँ हुन्छ फन फन रोलर कोस्टर।
Roller coaster.
घुमेको घुमे
प्रहरी
पुरा पुरानो बालपनमा हिँडेको पुरा बाटो सम्झिँदै हिँड्दैछ दाइ त।
यो त केही थिएन,
यहाँ केही थिएन भन्दैछ
योहरू केही थिएन,
यो त यो छ, कुनै थिएन, कुनै थिएन, कुनै थिएन, कुनै थिएन
योहरू यो त पुरानो थियो त दाइ। यो मन्दिर चाहिँ पहिल्यैदेखि थियो त।
पहिलेदेखि। यता घर दिएछ नि तैँले,
तेज ब्रो। ल हेर पहाड पहाड,
फ्लफी फ्लफी स्कुल छ।
यतिखेर कोही पनि झर्दैन।
8 8301 1212 +44।
रुहाउनु गएको तेर्सो
काउले लेखेको छैन, ज्यानीले 3 किलोमिटर भने कता हुन्छ।
अफ रोड सुरु भयो अब, अफ रोड हल्का, तर अहिले त चाक्लो गर्दै रहेछ बाटोहरू अहिले।
यहाँ त कस्तो कुचुक्क परेको थियो त है। यहाँ पनि कस्तो कुचुक्क थियो।
अब पिच हो नि त यो, सुरु पिच गर्न लाग्छ नि त, यो सालो हुन्छ क्या अब यो सालो गर्छ।
ओ बालुवाहरू थुप्राइसक्यो रहेछ, गिटी बालुवाहरू।
ए काउले त एकछिनमा आइपुग्दो रहेछ। ए घर पो हो, हामी सोच्यो होटलमा।
ओहो हो हो हो। ल गाइस, हामीहरू चाहिँ अब नियर टु कोलमा, यहाँबाट अलिकति उता गएपछि कोलमा आइहाल्छ। अब हामीहरू चाहिँ दाईको फुपूको घर जाने। दाईको फुपू भनेको मेरो फुपू। Let's go.
दाइको फुपू माई फुपू,
दाईको फुपू माई फुपू, दाईको सोल्टिनी माई सोल्टिनी।
तपाईँ कति ठोकेको रहेछ?
या हो, let's go.
हो
बाटो त चाख्लो मजाको बस्छ।
दाइको फुपू माई फुपू।
ब्रोले अस्ति लेक साइडमा किनेको सर्ट लगाइसक्यो। सोनम,
सोनम ब्रान्ड
सोनम ब्रान्ड।
राम्रो छ।
राम्रो छ
या यता आउनु हजुर, स्कुटी आयो,
अलि यता आउनु।
चढायो चढायो।
यही थियो क्या नेपाली जस्तो
एन्टर्क एन्टर्क त चल्छ कि यस्तो उकालोमा पनि खतरा।
मजा चल्छ। मैले आजभन्दा कति वर्ष अगाडि 2001मा होला हो, त्यो पानीको धारामा
सर अँ अँ
माओवादी भेटेको। यहाँबाट मोटर बाइक यसरी लगेको, त्यहाँ अड्केको।
ए अड्केको ठाउँ
यहाँ त्यस्तरी बन्दुक लिएर माओवादीहरू कहिले बन्दुक कहिले गीत गाउँदै हिँड्दा रहेछ नि त। अनि त्यहाँ अड्केको, उताबाट यता झरेको, म यताबाट बाइकमा, बाइक त्यहाँ फसियो।
परेड खेल्दै।
अनि उनीहरूले चाहिँ अब ल ल ल साथी हो हेल्प गरिदिउँ भनेर बाइक उछालिदिएँ मेरो। अनि म गएँ पछाडि नहेरिकन गएँ। पछि मात्रै याद भयो कि तिनीहरू त माओवादी पो हो त।
ए त्यतिखेर याद भएन,
याद त भएको, तर त्यो माइन्डमा नहो।
तर माइन्डमा न
धन्न पैसामा आएको
भर्ती भएर आएपछि होइन।
होइन, धन्न उडाइदिएको।
ओहो, यही बाटो फुपूको घरको नजिकै समातेर रहेछ नि त।
किन यो बाटो हिँडेको नि दाइ?
उता बाटोमा
यही थियो नि त डाँसर जाने बाटो सर्टकट कोलमादेखि बाइकमा त।
यो बाटो खोलमा जाने थियो,
डाँसडा
स्टिल छ त।
तपाईँ त्यतिखेर डाँसडा हिँडेको?
नो, म चाहिँ त्यताबाट आएर डाँसडाको बाटो गएको के तल, यो बाटो जाउँ थिएन।
ए
अनि त्यताबाट त्यो पानी पर्ने बेला अलिअलि गाडी त मजाले आउँदो रहेछ त।
हो आउँछ गाउँघरको फेरि यो हावा, फ्रेस एयर,
अब हिँड न, अल्छी अब गाडी ल्याउँछ भनेर नदिनु भने ल अब
फ्रेस एयर कस्तो दामी क्या है। ल भ्यू यहाँदेखि देखिने भ्यू यस्तो हो।
ज्यामेरा गाउँ देखिरहेछ गाइज है, द्याट्स ज्यामेरे, हाम्रो सोल्टीहरूको फुपूहरूको गाउँ है, ज्यामेरे गाउँ।
तपाईँलाई गाह्रो हुन्छ भनेर हो नि।
यो बाँस उखु, लामो उखु, लामो उखु निकाल अरे पुसाइ।
ठिकै रहेछ, अलिक खाल्टो खाल्टो छ कि भनेर तलै छोडिदिएको।
हो
कहाँ हुन्छ तलको चाहिँ
तलको त भएन।
नभएको
होइन। तिमीलाई अहिले कहाँ पिस हुन्छ हौ?
उता उतै गर्दैछ, यस्तै हुँदै उता सालडाँडा खोजी उतासम्म पुगेछ।
ल गाइस, यहाँको बाटो पिच गरिदिनु पर्यो अरे है। मैले फेरि भ्लगमा भन्दैछु पिच भइहाल्छ क्या बाटो चट्ट पाराले।
हजुर हवस्
गौतमहरू गइसकेछ नि।
ल फुपू पुसाइको घर, वाउ।
ए
आमामामामामा भुन्टी त, ओहो हो हो।
सिकालतिर माथि।
हेलो नमस्ते, नमस्ते दिदी। फुपू।
ल ल ल बाँकी नानी। सानो कत्रो भएछ?
सानो यत्रो यत्रै छ, यत्रो यत्रै छ।
औ बाबुको कान्छाको।
यत्रै हो।
मेरो छोरी त काली भएछ भाइ, उता सिक्लेसको घाम परेर। यो त गोरी नै रहेछ, तर राम्रै भयो, राम्रै भएछ।
ठुलो हुन्छ कि सानो हुन्छ?
नुन्नु लगाऊ नुन्नु, ए नुन्नु रे नाना।
ए थाक्यो यस्तो उकालो चढाइ।
ट्रेनरले के गरायो के गरायो भन्दाखेरि।
मैले गाडी लिएर आउँछु भन्दाखेरि न्याउ न्याउ भन्थ्यो नानामा।
गाडी तल राखेर डाइरेक्ट गाडी माथि उकाल्छु भन्थ्यो, मैले भयो भयो भनेको। माइलोले त ल्याउँछ है माथि गाडी।
आऊ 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 आऊ।
कान्छा मुख
खिच्ने त मान्दै रहेछ कि नमान्दै रहेछ भाउजू।
नौलोमा।
आऊ काम टु ह्यान्डसम। मलाई के पर्यो उसले,
के
मलाई के के भन्न पर्यो फुपू
ए मामै भन्ने आजकल त अब फुपूहरूको दाइको सोल्टिनीको।
हो? आऊ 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 आऊ
ए नौलो माने,
आला भुन्टी।
ए नौलो माने, ए होइन होइन होइन,
के हो के हो यो?
अब
यो के हो हेर त,
नौलो माने,
के हो यो? बुइ है।
नौलो मानेको हो बाबुले।
ऊ त हेर, ऊ त के हो, ऊ त्यो के हो, ऊ त्यो ऊ
माथि पनि आएको छैन हो नि त, यो आज थियौँ पनि।
बच्चाहरूलाई त मैले यत्तिकै फकाइदिन्छु क्या। यी यसलाई छु त, यस्तो गर त, यस्तो त्यो त नहेर, त्यो त डर लाग्दछ।
अस्ति आएको देखिको अहिले त आएको।
मैतिर आउँछु भनेर,
यी यसलाई यस्तो गर, यस्तो, ए यस्तो यस्तो,
मैतिर आउँछु भनेर सायद ठोक्छ है टाउको।
ए टच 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 गर, टच गर न, टच गर न।
मलाई हेरेछ क्या यता छर्न।
जाने हो त्यो त, त्यो त जाने हो तिमी। ल जाऊ, ल जाऊ।
ए माने नौलो माने, नौलो।
भयो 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 भयो। ऊ ए ए ए ए ऊ त्यो के हो, के हो?
ए होइन होइन होइन,
ऊ ऊ ऊ
नौलो मानेको।
पुसै पर्दैन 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 कि
जाऊ जाऊ, तिम्रो बजे जाऊ। मेरो छोरी सबुरो फ्रेन्डली त है,
जोसँग नि मान्छ।
मेरो छोरी जत्रै रहेछ,
योले मुख मुखै हेऱ्यो, मान्न त मान्छ यो नि, अहिले नौलै मान्यो अलि,
मेरो छोरी जत्रै रहेछ।
त्यत्रै भयो कान्छ।
अँ यत्रै हो। ला ला ला
किन नि बाबु, किन हो?
कति महिना कति महिना कति
भुन्टी। ल गाइस, स्याल रोटी है, अन्डा,
चम्चा राखिदिएछ कि राखिदिएछ कान्छालाई।
चम्चा राख्दैछ राख्दैछ। धेरै धेरै धन्यवाद फुपू। पुसाइ ल चाहियो, ल चाहिँ।
ल ल ल ल ल ल एक मुख त हान्नु।
आमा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  के हो यस्तो?
गाडी अहिले कोर्न जाने कि जान जान्न
गाडी बाङ्गे जाला नि।
ब्रदरले नखाने हो साँच्चै?
नखायो।
म्याल हो हाले। आमामामा, स्यालरोटी पो हाल्नुभयो रहेछ, किन दुःख गर्नुभयो होला? कस्तो भएछ दाइ टेस्ट? मिठो रहेछ हौ, नाइस वान।
सानो मिगो
आमामामामा, के सुन्छु हो म, बाघले बाख्रा लगेको रे।
दुईटा खसी बिहाको लागि ल्याएको नि त मैले।
यहीँ घरै आएर लगेको पुसै?
यहीँ भित्र मारिदिएको, यहीँ मारेर छोडेको अब।
ए
खोरभित्रै
भित्रै थियो कि बाहिर थियो? भित्रै
भित्रै थियो।
कहिलेको कुरा हो र?
दसैँको कुरो, दसैँको
ए लास्ट इयर।
कसरी पसेको त भित्र फेरि?
त्यो त फट्ट तानेर पसिसक्यो।
तानेर पसेछ। खाना एउटा पनि नखाएछ, सबै झ्यामझ्याम हानेर गयो रगत चुसेर गयो।
दुईटाको साँप्रो खाइछ
ए अँ गएको थियो त्यतिखेर है।
र यत्रो यत्रो तिनवटा थियो यहाँबाट, तिनवटा त्यो केटालाई बोलाएर भुँडी फ्याँक्न लगाएर यत्रो थैलोमा कोचेर बसमा यही सिला बोलाएर ल ल त्यता
लिएर जान मिलेन बानेको बाख्रा।
अँ
खाऊ दियो खा भन्ने। एउटा माउ ब्याउने थियो, त्यसलाई गाडिदियो।
भ्याउने थियो है।
र दुईवटा चाहिँ हामीले यहीँ नै बनाएर खायौँ।
त्यसपछि अब त्यो फेरि आएको थियो।
फेरि त्यहाँबाट फेरि भयो, फेरि यो किनेको नि त, यो दुईवटा किनेको,
कस्तो माउले चिटिन्टा पान्थ्यो, यस्तै सेतो तिनवटा खसी,
दुईवटा फेरि सानो
कहाँ मजाको भए।
दुईटा सानो बोका दुईटा र माउ ब्याम्ने थियो पुसमा, सबै मारिराखेको भित्र त।
त्यस्तो खोलेर गएछ।
फेरि
उताबाट तानेर
अहिले अलिकति महिना हरायो, अहिले फेरि निक्लेछ। अस्ति भर्खर यिनै रामको कुकुर त्यो कोठेहरूको च्यानमाथि समात्यो अस्ति बाघले।
बाघलाई?
4-5 दिन भयो अहिले कुकुर लिएर गएछ त्यो
ए भनेपछि डेन्जर जोनमा रहेछ अहिले भाइ यो एरिया।
यस्तो हो नि त।
छ।
डेन्जर जोनमा भएछ यो एरिया।
ओहो सबै मारेछ नि त्यसलाई
यी माउ
आमामामा।
1 2 3 4 5 6 वटा
है।
म त त्यो हेरी यस्तै थियो, त्यही मरेकोलाई नदेखेर
राति बिहान पखरी छ है, अन्धकार लगाएर
राति थाहै भएन।
कति घचर घुचुर गऱ्यो, पुसे पनि निन्द्रा परेको, हामी झन् भित्र सुतेको।
यी साँप्रो खाएको
त्यहीँ बसेर अनि त्यति सानोमा नै सबैले
अहिले पछि किनेको यो
यी सब बोकै हो, खसी हो। यो सानो सानो पनि, यो पनि, यो र यो खसी, यो माउ।
बोका
अब पैसा पाउँछ भनेर यसो केस गरिरहेको छ वन विभागमा। अब धेरै थोरै
ओ my God, खतरै भएछ त है।
थोभिम्रो चयनी त्यसको छेउबाट मारेको हो, त्यसको पनि खोरामै एउटा राखी छ त्यसको त।
है।
त्यसको 3 दिनमा हो क्या यहाँ मारेको, त्यसको मारेको 3 दिनमा।
घरै
त्यहाँबाट फेरि यो दुईवटा बर्खोडाबाट 35,000 किनेर ल्याएको मङ्सिरमा हेर्नुहोस्। र एउटा पाडा ल्याएको थियो 22,000 डाँसरबाट, त्यो चाहिँ अस्ति धोतीले लग्यो 26,000मा।
र पारा ल्याएको थियो।
ए
अब यो दुईवटा छ, त्यसले काटेर खाने भन्थे, दाँत खोल्ने कहिले भर्ने, त्यसले उयो गरेन।
घरै घर आउने भएछ है बाघ त। ओहो बाघ त खतरा खतरै भएछ त गाइस यहाँतिर। ए बुन्टी गौरी सुब्बा, गौरी सुब्बा, गौरी सुब्बा गुरुङ हो तिमी? गौरी सुब्बा गुरुङ, हम है गोरी म्याडम, गोरी म्याडम हो, गोरी म्याडम। गोरी म्याडम। कान्छो रक्सको बिट बक्स सुन्नु होला गाइस।
नयाँमा राखेको के जाने।
ल भुन्टी यता हेर।
हिँड्छ अरे कि यो?
आमामा भुन्टीलाई बान्ने त खतरा रहेछ। ऊ होइन बान्न लाग्यो भनेर बान्दैन बान्दैन ले। डोरी नसुन्नु बिचरा बान्न लाग्यो जस्तो लाग्यो कि त्यसलाई। आमामामा ल भुन्टी बन्जी जम
खोइ त्यो छ्याँचेर खेल्ने कता गयो?
पुरा बाँधिदियो डोरीले, बन्जी जम हानिदियो।
मेरो होइन ना ल खेल।
ल गाइस अब हामी चाहिँ लन्च गर्न लागेको है।
त्यो हुँदो रहेछ।
ओहो भात मासु दाल, let's it है। अब खानासाना खाएर हामी कोलमा पनि पुग्न पर्ने हुन्छ।
यम्मी यम यम।
यमी यमी महँगो घिउ बस्छ।
अब त्यही हो
खोर्सानी खान्थ्यो क्या,
मैले खानु
खान्छ खोर्सानी।
पुसाको हातमा त ट्याटो हो कि के हो र पुसाइ?
बाबा, हो बाबा पहिल्यै
ओहो
जमानामा हिरो।
के को ट्याटो हो र पुसाइ?
ओमको बाबा,
हजुर
इन्डियामा हानेको त्यो त
ओम ओम।
पम्प ए ओम, ओम भन्दा पम्प पम्प भनेर के को पम्प पम्प हाने रहेछ भन्नु लाग्यो।
ओम भनेको ओम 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 भन्दैछ।
ओमको ट्याटु हान्ने भयो रहेछ कसैले चाहिँ हातमा है।
कति साल गर्नुभयो आर्मी? त्यो
यो हो क्लासिक वे। अघि नै पेट खाली हुँदा घाउटो भएर दिएको दिएको थियो, पेट भर्दै गएको त ठरो ठरो हुँदै गएर हातमै सर्दैन।
के गर्यो? 10 वर्ष पाएन, 3 वर्ष पायो त्यो।
ओहो हो, रिजर्भमा सुन्तला राख्नु भयो रहेछ है।
भएन है रोटी। भोलि जाँदा यतैबाट टिपेर जान्छु। भोलि जाँदा यतैबाट टिपेर जान्छु रोटी।
हाम्रोबाट कति चाँडो उठेर आएर पनि सिलाएर खाइ पनि सके।
आउँछ अब मार मुनिबाट यहाँ।
उहाँ टाढाको मान्छे सुन्तला लिएर आएको त जुरुक्क उठेर।
गयो है फुपू भन्न आएछ नि।
ए के भयो के भयो?
ल
कति भयो पुसे यो पालि?
हजुर
कति भयो?
ओहो ल गाइज, हलो जुत्दैछ हलो, हर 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 होले माले हो भन्दै
कति भयो त गाउँको स्ट्यान्ड?
फर्क्यो फर्क्यो होइन,
फर्क्यो फर्क्यो फर्क्यो।
फेरि गएको गयो होला।
ओ हो रे तारे, ओ रे मारे।
कहाँ देखिस् माले झ्याले माले कलुवा हो त्यो त।
ल यत्रो ठुलो है खेत, क्या मजाको
गो बारी बारी बारी
बारी बारी। के अब मकै रोप्नको लागि रेडी पार्दै हो पुसै।
रेडी एकदम।
ओहो, सो मकैको लागि रहेछ गाइज।
मकै रोप्नको लागि है।
पानीको धारा यहाँ रहेछ पुरानो। यो धारा चाहिँ नफाल्नु होला, हाम्रो दाइको मिठो सम्झना छ धारामा है, माओवादीसँगको। ल त गाइज, क्या सितालो भएको गाउँघरतिर टन्न खाइदियो यार, धेरै खाइदियो क्या हो।
यहाँबाट त्यो छेउसम्म हो।
महँगो घिउ बस्दा थियो, गम गम खाइदिएको त अहिले त हिँड्न त अप्ठ्यारो पो भयो त सोल्टी। ओह, यो रुख त एकदम पुरानो रहेछ के हो। यो रुख त ढल्नै लाग्यो क्या पुसै, पुसै यो रुख त ढल्नै लागेको रहेछ क्या,
ए यो रुख भएको उहिलेकै जमानाकै रुख
जमानाको रुख रहेछ, हामीहरूभन्दा ठुलै, हजुरभन्दा पनि ठुलो होला।
ठुलो। हजुर ए हजुर, हामीले देखेको यस्तै।
प्यारिसको त्यो पैसा पैसा भन्ने बिल्डिङ जस्तो छ।
खतरा छ, एकदम पुरानो रुख रहेछ, बुढो रुख रहेछ।
नाली सबै बनाइसक्यो।
चल्दिउँ गाइस अब काउले गाउँको भ्यू हेर्दै जानु होला गाइस, काउले गाउँ है।
अब यहाँ त्यही अरू कतरा लगाउने मात्रै, कालो पत्री लाउने मात्रै बाँकी।
ट्याक्क काउले गाउँको बाटो हिँड्दैछौँ अब।
हजुर त्यो र यो छेउछेउतिर के गर्छ अझै?
बाटो त निकै चाकुलो बनाएछ।
बाटो चाहिँ स्टिल अन कन्स्ट्रक्सन रहेछ। चाक्लो भइरहेछ मजाको, सही पास हुन्छ। बाटो चाहिँ मस्त चाक्लो भयो।
कोलमा त पुग्दैन नि।
पुगेन
फेरि अब घेल्टाङ परेको थियो
यो बाटो, पुगेन।
यो बाटो, त्यो कालो पत्री लाउने।
पुटपुटे पुटपुटे गयो पुटपुटे।
ए धम्पुस भन्दा त खतरा।
ओ सही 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 सोल्टी।
हजुर
यस कोलमा गाउँ चाहिँ आउनु लाग्यो गाइस अब। ओहो, the Kolma गाउँ हेज अराइभ्ड।
गुम्बा हेर्नु कति राम्रो
आमामा, गेट त खतरा खतरा यार।
गेट उता छ गुम्बा, यो शिवलाय मन्दिर भत्काएर उता।
कन्स्ट्रक्सन चल्दैछ।
गेट त उता
हजुर
स्वागत छ कोलमा गाउँमा। Welcome to Kolma, welcome to Kolma रे। ल
यो गाडीमा
welcome to Kolma guys हो। दाउरा दाउरा यहाँ पनि राखेको रहेछ त दाउरा। This is ओडा कार्यालय होइन ब्रदर, यो ओडा, कोल्माको ओडा।
हजुर
उता ओरेन्ज कलरको हेल्प पोस्ट, कोल्माको हेल्प पोस्ट।
दाइ नमस्ते।
नमस्ते नमस्ते।
गाडी त माज्दा गाडी
लो गाइज, गुम्बा चाहिँ यस्तो भइरहेछ यहाँदेखि। अहिले भरे कि त भोलि हेर्न जानु पर्ला त्यतातिर चाहिँ।
मान्छेहरू घरकता भन्दा कोलमा भन्छ, कोलमाको त
उहु, ल हाम्रो ब्रोको चाहिँ त्यहाँ हल्का कामसाम परियो होइन, त्यहीँ गफा हान्दै बसेछ। हामीहरू चाहिँ अब चल्दिएको। नमस्कार नमस्कार समाचार।
हामी आएको त धेरै नै भयो कि। मेरो यहाँ गाउँमा बाँड्ने सामान नआएर अनि घरमै बसेको बसे भएको हो कि।
ल गाइज, ओहो भाले
भोलि आउँछ।
कुखुरा हेर्नु होला, कुखुरा। आमामामामा।
गाडीमा होला नि। आएको त 4 हप्ता 5 हप्ता हो नि।
ल कोलमाको ग्राउन्ड त बबाल छ नि त, रङ लगाएर रहेछ क्या अहिले त त्यो त स्कुलमा। आमामा के हो, स्पोर्ट डे चल्दै हो कि के हो? सबै खेल्दैछ त यहाँ।
फुटबल हो
ल
अहिलेको त्यस्तो गरेछ
त्यस्तो बनाएर रहेछ। यप। सो गाइस हामीहरू चाहिँ the lazy गुरुङको घर जाँदैछौँ, the lazy है।
भाग्यमानी सन्चै तरुनी देखेछौ त।
तरुनी होला नि त अनि।
ठिकै छ। अब माथि जान्छु, अब हल्ला फल्ला
ल माथि अब हाम्रो आजीकोमा जाँदैछौँ है हामीहरू चाहिँ चट्ट पाराले।
भोलि भेटौँला है।
यो रुख पनि पुरानै हो कि क्या हो, खतरा छ त। फुटबल खेल्दैछ त्यहाँ स्टुडेन्ट्सहरू हो कि क्या हो है। ल गाइस घर आइयो, प्योर नेचुरल घर, भाउजूको अर्ग्यानिक घर, नट पोखरावाला गाउँवाला। ओ मामा, यस नमस्ते मामा।
मा पुसैले त भन्नुभएको थियो के अरे मामा आउँछ भनेर।
हाम्रो हरि मामा पनि यतै हुनुहुँदो रहेछ।
ठिकै हुन्छ। सो मामा त आउनु भएन, आउनुहुन्छ ठाकुर उता छ।
हजुर तलान खला मामा।
पुसैलाई लिएर आएको हामी।
मामाहरूको चाहिँ यहाँ मिटिङ छ रे गाइस आज है।
हजुर गयो भोलि बिहान यसरी पसेर झर्छ हामी। त्यो नयाँ बाटो गाडी गुडेछ यहाँ भयो। हजुर हजुर भयो भने भोलितिर पस्छु है। अहिले माथि मिरा आजीतिर जान्छ।
हेलो
ल
ल हेर गाइस गाउँको तरुनी हिरोइनीहरूलाई, आमामामामामा कोलमा गाउँको हिरोइनहरू होइन के भयो रे? ए तरुनी भइसक्यो रहेछ 6 क्लासमा रे। ल गाउँको हिरोइनहरू त म त 6 क्लासमा पढ्दैछु, म तरुनी होइन पो भन्छ त। ल हेर घर, कोलमाको घर इस। यहाँ चाहिँ मिटिङ छ मामाहरूको। रङ बिरङ्गी रातो निलो हरियो पिलो सबै रङको घर देख्न सक्नुहुनुहुन्छ।
अघि यति काली भइन्छ।
त्यही भएर त म लाम्बाले टी सर्ट लगाएर आएको गाइज, कोलमामा हात डढ्छ भनेर। यहाँबाट हामी माथि जान पर्ने हुन्छ। यस
आधा बाटो लिन आऊ भन,
मिस पटिमालाई ओके
बोबो नबोला जिस्काउनु।
फोन गरेर भनौँ न के भन्दो रहेछ। ल आमामामा
म 2 PM आइछ त नि अहिले।
के पाउँछ तपाईँहरूको दुकानमा यहाँ खानेकुराहरू?
ओइ 2 PM अर्को पनि छ।
2 PM, 3 PM, 7 PM।
काइलीको छोरा
म कान्छा रक्सो बजे बजे हो कि के पढ्ने हो मैले?
मिराजी चाहिँ कान्छी भयो के अरे, उसको माथिको
नमस्ते नमस्ते। के पऱ्यो होला मैले भनेपछि दाइले के भन्छ?
फुपू भन,
विजय दाइले फुपू भन्छ भनेपछि म
फुपू यो यताबाट माथि अब फुपू आजी बाई सबै फुपू।
ल हेर दाउराहरू यसरी राखेको रहेछ यहाँ पनि। आमामामामा
दिएको के त्यो विजय दाइले। ल फुपू बस्नु है।
सही हो। ल हेर बाँसको रुख। ल बाँस घारी आयो गाइस, बाँस यहाँ चाहिँ तर्सने दिने ठाउँ रे गाइस, कोलमाको खतरा होला। ढुङ्गाहरू राखेको रहेछ त मजाले। ल हेर गाइस सही हो।
शर्मिला दिदीको घर उयो शर्मिला दिदी एन्ड विराज दाई।
ए शर्मिला दिदी अनि विराज दाईको घर यहाँबाट देखिरहेछ। तर हामी चाहिँ जाने हो यता माथि, त्यही भएर गेट बन्द छ है।
माथि गेट बन्द छ, हामी एन्ट्री पाउँदैन।
यो हौ अर्ग्यानिक डस्टबिन, पतञ्जलि डस्टबिन सही पाराले। ए भुन्टे स्कुल गएनौ तिमी? ए छुट्टी भएर आएको?
त्यो ठुल्ठुलो दाइ देख्नु है बडामा।
अँ
त्यो दाइहरू त 4 बजी छुट्टिन्छ।
ए तिम्रो चाहिँ छिटो हुन्छ।
ल मिस प्रतिमाको कोलमा होमस्टे आउँदैछ है। हाम्रो आशिष दाई मेरो आजीहरूको यस यो यहाँबाट देखिसकेछ, त्यही हौ यहीँसम्म रहेछ। ओ गाइस, अजित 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 गुरुङ लेखेको जुत्ता। ओ यस, यहाँसम्म चाहिँ ढलाइ। यसपछि चाहिँ अहिले यो चाहिँ ढलाइ गर्नलाई हो कि यत्तिकै राखिदिने हो, यस्तो गरेर राखेर चाहिँ यहाँ बाटो चाहिँ कडक पारामा है। यस्तो राम्रो जुत्ता लगाएर यस्तो बाटो हिँड्न अलिक कस्तो कस्तो लाग्दो रहेछ यार। सही हो।
लागि रेडी गरेको
ल मकै रोप्नको लागि बारीहरू रेडी भइसकेको अवस्था। कोलमाको पनि खेती किसान। ओहो हो, माथि पनि छ। यो पनि होमस्टे हो नि या होइन?
यो हाम्रो पन्टु बाबुको घर,
ल the one and only homestay हो कोलमाको यो।
दाईको फ्यामिली।
भिपाना पुल हाउस। कौन है ये लड़की पुल खिलाउने वाली? नमस्ते नमस्ते
नमस्ते।
नमस्ते नमस्ते।
म नयाँ बारी ठागु नि,
नयाँ बारी दिदी हुनुहुन्छ के?
नयाँ बारीको ठागु।
विजय दाई।
विजय खोइ कुन हो?
बुढीको ठुलो बुहारी
कान्छी बुहारी पनि छ।
कान्छी नि छ नि, विमलको बुढी, त्यो गुलेली हान्दै हिँड्ने।
ए बाबु कहाँ हुने, माइत बसौँ न बाबा, कहाँ मर्ने बेला भएछ बाबु, आँखादेखि चिनिन।
बिचरा भएछ।
के गरिछ करुणा? करुणा हजुरसँगै छ होइन? काकी पोहोर मैले यति धेरै चामलहरू दिएको होइन पूजा गर्ने ठाउँमा, यत्रो चामल बोकेर।
ए आमा, ए मेरो आमा, आमा आमा छैन बाउ छैन रे बाबु।
के नाम हो भुन्टेको?
मैले त हो त कपडा पठाइदिएको,
राहुल। छ्या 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 छ्या, के हो त त्यो नाकको तल?
मैले कपडा पठाइदिएको छु करुणालाई युकेबाट।
यत्रो यत्रो आमालाई।
लौ गाइस, अब भाउजूको गफा नसकेला जस्तो छ यहाँ। हामी चाहिँ चल्दिएको यहाँबाट जाम भनेको त बाटै बन्द छ कि क्या हो, माथिबाटै जाम भयो। हातमा सामान छ, खोल्न मिल्दैन है। यो सानो घर पनि हाम्रै आजीहरूको हो। अनि यो नयाँ होमस्टे है ठुलो चाहिँ। हामी चाहिँ यताबाट जान्छौँ, अगाडिबाट सलल्ल देखाइदिउँ भनेको, तर बन्द गरिरहेछ। सो अनि कोलमाकोट चाहिँ यतैबाट हो, यसरी जाने गए चाहिँ कोलमाकोट जाँदा चाहिँ। हावा त आनन्दको चलिह त गाइस, मस्त पारामा। हो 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 हो, ए लेजी गुरुङ, लेजी गुरुङ, ओ ओ ओ ओ ओए ओए, आम्मामा कुकुर त ठुलो पो रहेछ त। Hello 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 everybody, hello brother, what's up man? You के हो यार, रिस्पोन्स पनि नदिने यार।
अब यार भिडियो नखिच
No blue it's white, white sky. हाम्रो ब्रदर के भएर किन भिडियो नखिच्ने हो ल, के भएर?
अब टिपटप भइरहेको छ, हामी यहाँ मुख पनि धोएन।
अरे केही छैन यार, त्यसै राम्री मान्छे किन डराउनु पर्यो, म त डराउँदैन त यार।
ताई ताई स्टप it.
लगाएर ऊ चाहिँ फुल मेकअप सेकअप गरेपछि बल्ल आउँछ अरे यतातिर।
जे पाए त्यही।
ल हेलो गरिदियो त कान्छा रक्सको च्यानलमा। यो म्यान कान्छा रक्स बुम गरिदियो त। Kanchha rocks yo man boom, yo man Kanchha rocks boom. हाँसेको रे अझै। यो म्यान खोइ गर्दैन, गर्न आउँदैन यो म्यान। यस्तो यस्तो yo man, yo man boom boom, yo man, yo man.
यो म्यान कान्छा रक्स बुम गर्दै हाम्रो आशु दाइको छोरो, कान्छो छोरो अझै। ओहो हो, ठुलो भुन्टे त पोखरामै छ है गाइज। या या या, अर्ग्यानिक मुढा हो क्या यो, अर्ग्यानिक बस्ने मुढा। ल कोल्माको कुल हाउस को हो यहाँको च्याम्पियन? आमामामा, खतरै हानिदियो त यार। ल ल ल ल ल,
हान्नु न तेरा।
ओहो हो हो हो, कटक्क गरेर हान्यो नि त।
जोड भयो मासाला।
ल खतरा। ओहो हो, घाँसको भारी ठुलो होइन यो त सानै हो। आमामामा, बाख्रालाई सही हो गाइज, क्या मजाको घाँस है, सही हो। हो कि होइन भुन्टे, सही हो? हो भन, हो सही हो। कति गफ आएको त नि भाउजूलाई फेरि यार, हामी नै आउन पर्ने यार लिन यार साथीहरूसँग।
तिमीहरू नआएको भए म त्यहीँ बसिरहेको थिएँ। साह्रै नै भएछ क्या, लिने आएको भनेछ अनि हिँडेको।
साह्रै नै हो, एक घन्टै भयो त अनि।
रमाइलो हुन्छ नि फेरि पुरानो साथीहरूसँग पुरानो कुराहरू।
नक्कली साथी हो, नक्कली। Let's drink. के हो यसको नाम चाहिँ? करेलाको जुस।
पिएर हेर्नु न।
निम्बु वाटर, निम्बु वाटर रहेछ गाइस, भेरी भेरी टेस्टी।
अँ मैले चिनी हालेको छु।
लियो होला नि फेरि है। गाउँमा त छिटो मैला हुन्छ नि त, अनि मैले उसलाई चाहिँ दुइटा किनिदिएको थिएँ कि।
हजुर। ए
बुन्टेको न्यु नाना आयो, न्यु नाना।
लाउने लाउने।
तल तल
यो चाहिँ लुज हुन्छ होला है, हुन्छ होला।
लुज हुन्छ त्यो।
पहिला लगाइदिनु भएको नि कस्तो तातो हुन्थ्यो, यसरी लगाएर पहिला त के अरे सानो भएको थियो नि त, पछि यो दुब्लायो के, अनि कतिसम्म लगाएको थियो त्यो कपडा दुब्लाएर।
वाउ, कस्तो राम्रो देखियो कपडा। वाउ वाउ,
दुब्लाएर पो लगाइयो।
वाउ वाउ वाउ।
ल भयो, ल भयो।
Hip hop hip hop hip hop.
wow,
टोपी पनि ओढाइदिनु, टोपी
यी आउँदैछ क्या काँध यसको तल।
टोपी ओढाइदिनु भाउजू, टोपी।
आगुमसम्म हुन्छ, भुन्टेलाई आगुमसम्म हुन्छ।
यास, अब देऊ, अब देऊ, अब देऊ, ऱ्याप ऱ्याप देऊ अब।
हामीलाई दिनु त। यो चाहिँ प्यान्ट यस तलको
एमएमएमएमएम, सही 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 हो,
2-3
पछिसम्म
सही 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 गाइस।
वर्षदेखि
मुस्त्याङमा केरीहर ग्याङ ग्याङ मुस्त्याङमा, ओ ओ मुस्त्याङमा केराहर ग्याङ ग्याङ मुस्त्याङमा हानिदेऊ।
युजली बच्चाहरूलाई चाहिँ 5 वर्षसम्म यस्तो कपडा लगाएर स्कुल पठाउँछ कि, हेर्न पनि सजिलो, अलिकति सेप पनि हुन्छ नि त। 5 वर्षसम्म।
ल गाइस, अब हामीहरू जाँदैछौँ। Hello, this is Pratima the lazy Gurung, Lizzy Gurung, stage name is Lizzy.
Oh please यार, लिजी मात्रै भन्न। Please cut this clip. Take two.
So guys, तपाईँहरूले जस्तो अहिलेसम्म मेरो ह्यान्डसम अनुहार मात्रै देखिराख्नु भएको थियो, अहिले ट्याक्कै चुडेल देखिराख्नु भएको छ यहाँ। कपाल त्यस्तो देखेको छ नि त अहिले भिजेको भएर। नो, अब we are cousins, so म ह्यान्डसम स्मार्ट भएपछि ऊ पनि नेचुरली जबरजस्ती ह्यान्डसम ब्युटिफुल भइहाल्ने भयो क्या अरे होइन। आज चाहिँ हामीहरू यता तल जान लाग्यो।
कोई शक नहीं है।
के कसो हुँदा नि गाइस, तेरो बसी बसा यतातिर Pokhara कहिले आउने होस्?
All good. I was planning to go tomorrow.
ए बजै नमस्कार। ल गाउँघरमा यसरी बोल्दै हिँड्नमा रमाइलो लाग्छ कि, चिनेको हुन्न तर पनि, नचिनेको हुन्न तर पनि बोलाउँदै हिँड्ने।
रमाइलो लाग्छ, हामीलाई त झ्याउ लाग्छ।
ल यहाँ चाहिँ यस्तो ग्रेभल गर्दै के अरे चट्टा पाराले है।
बाटो बन्दैछ यहाँ
यस्तो राम्रो जुत्ता लगाएर यस्तो घाँचा घुचो बाटो त हिँड्न मन नलाग्ने यार। ह्यात्तेरिका।
जाने।
ठिक छ, let's go let's go. आज चाहिँ हामी टिकटक लाइभ पनि बस्छौँ होला,
है।
Yes sir.
यो
अरू त के होइन, त्यो भिडियो चाहिँ गोरो बनाएर हाले।
गोरै देखेछ जस्तो।
साँच्ची?
अँ वाउ वाउ वाउ। ओ ओ मुस्ट्याङमा केटाहरू ग्याङ ग्याङ मुस्ट्याङमा गर्दैन अझै।
चका भन्यो, चका भन्यो। कोलमामा, ओ हामी कोलमामा,
ए कोलमा म केटाहरू ग्याङ ग्याङ कोलमा म भन्दै ए बसिराखेको कोलमा होमस्टेमा ओ ओ कोलमा म भन्दै।
ओ हेर कोलमामा। यो चाहिँ नि मैपन डाँडा हो। That is Maipan डाँडा over there.
Oh guys, this is Maipan डाँडा रे। यो मैपन डाँडाको रक्षक द कुकुर हो। ल बारी हेर्नु होला गाइस, बारी कोलमाको बारी हेर्नु होला।
कहाँ गएको? ए म नै आएन यार, त फर्स्ट टाइम हो।
त फर्स्ट टाइम हो, म सेकेन्ड टाइम हो।
This is my first time.
तर पहिलाचोटि आउँदा यहाँ हरियो भरियो देखि थियो, अहिले त पुरा खेत खन्दै रहेछ। ओहो कस्तो खतरा देखेको बारी त। आमामामा, किन र मोडलिङ गर्दै नि सिधा राम्रोसँग हिँड्न नर्मल तरिकाले।
Normal त हिँड्नु
कता हो? आमामा तल पो हो। ओइ मलाई त फेरि यस्तो बाटो हिँड्न त आउँदैन नि त गाइज।
अनि
यहीँ हो म अस्ति पोहोर आउँदा चिप्लेको ठाउँ। ओइ के हो
अलि यस्तो मुनितिर समात्न।
मुनितिर? ल आफू त बेसरी हिँड्न जाने झन् त लोटेको यो त लोट्ने भए म पहिला हाँस्थेँ, त्यसपछि बल्ल उठाउन आउँथेँ।
मलाई नै आउँदैन हिँड्न त। उतापट्टि रहेछ।
ल बाबा कस्तो राम्रो देखेको भ्यू। धेरै पछि यस्तो खेतमा हिँडे यार।
कोलमा हो नि त, कोलमा। Kolma is very very pretty.
Kolma गाउँ यस्तो राम्रो पो रहेछ। ल हेर गाइस कोलमा गाउँ,
Our गाउँ is very very pretty.
कोलो झका गाउँ हो गाइस, कोलो झका।
यहाँ माटो चिप्लिने माटो रहेछ, चढेको बाटो रहेछ।
माटो पुरा फुसफुस भयो रहेछ। बाटो यस्तो छ गाइस, टेक्ने ठाउँै छैन। कता हो कता हो। यसरी लोटे म होला या अहिले फेरि यार।
बिस्तारै हिँड, बिस्तारै।
हो धेरै के बाटो यस्तो यार। ए यार बाटो त गाह्रो रहेछ नि त ब्रदर। ओए
अनि तैँले टेक्दैन
के भन्यो दाइले, तिमीहरू गङ्गेटो हो क्या भन्यो क्या? ए कसरी गयो यो ब्रोहरू यस्तो?
जुत्तामा त झन् सजिलो हुनुपर्ने त।
होइन मेरो त खुट्टा चिप्लिरहेछ तल तल। मेरो म फेरि के भन्छ अरे जिम सिम गरेको ज्यान भारी हो नि त बडी।
त्यही नत्र म समातिदिन्छु।
लास्टसम्म त ल हिँड
ल यसरी हिँड्दैछ यो, यसलाई हिँड्न आएको छैन गाइस। This is the बाटो।
नलोट है,
उहाँलाई अब म लोट्ने भन्दा धेरै नै उसको सम्पत्तिको पिर छ हेर गाइस।
थाहा भयो।
उयो त आफ्नै आप हल्लिँदो रहेछ है ब्रो।
यसै ततिर फर्काएर हिँड्नु,
मतिर किन
म आउँछु नि त, अनि पछाडि हिँडेको म पनि देखिन्छु नि त।
हेर्न।
कान्छो रक्सीको सेक्सी हिँडाइ देखाउन परेन भने।
कान्छा रक्स पछाडि छ हेर। कान्छा रक्सको खोस्टा हिँडाइ हेर गाइस। यो जस्तो खोस्टा, यसको खोस्टा हिँडाइ हेर गाइस।
ए भानी बाटो त कति अप्ठ्यारो हो।
मैले कहाँ देखाएको छु हेर, आसमान मात्रै देखेला यार।
म त मेरो यस्तो हात माथि गरेर अनि हात यस्तो टिल गरेर त्यो आफै तल हुन्छ। Get the idea. म त मेरो ससुरालीको बाटो कति अप्ठ्यारो हो भनेको त। ल हेर यहाँको बाटो नै अप्ठ्यारो रहेछ। ओइ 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 ओइ
होइन, मतलब घन्टा लाग्यो।
ओ my God,
A get त यहाँ पो रहेछ त।
यहाँ त बवाल रहेछ त सिन। लौ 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 सोल्टी। ओहो अहिले त पुरा यस्तो बनाइदिएको रहेछ नि त गाइस। माथिदेखि
बाटो खोज्न अब आफै बनाउने बाटो।
please hold this brother, hold this. समात्दै आउँछु म त्यहाँ, समात्न पर्छ क्या।
गङ्गटाहरू,
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
यहाँ काठ छ है,
गङ्गटाहरू।
ल के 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 छ भन्नु है, मलाई त फेरि थाहा हुन्न नि त।
अलिकति राम्रोसँग हिँडेर आइज।
हजुर देखाउँदै भन्नु त।
यहाँ काठ छ है, राम्रोसँग हिँडेर आइज न।
काठ काठमा काठमा काटी छ कि काठ मात्रै हो?
ऊ यहाँ माथिबाट आइज। काटिन्छ ब्रदर।
त्यही भने काटी त होला नि त काठमा त।
यसरी त भगवान् कोही प्रिन्सेसलाई पनि यसरी
है तेरी, ओहो
त यहाँबाट गइस् कि माथिबाट गइस्?
सधाइदिएको होला भगवान्।
है तेरी, चारवटा खुट्टा टेक्बो बरु।
यहाँबाट
हे भगवान,
तले गो तले।
हे भगवान।
ए भगवान, हामी रङ बाटो आइरहेछ के हो?
म त आएकै थिएन यहाँ कहिले।
देखिस् ऊ त्यहाँबाट देख्छ त्यो घरबाटै। ल भाग्यमानी। तैँले यो बाटो देखेको त कहिले?
अहिले त पुरा कस्तो कस्तो डिफ्रेन्ट जस्तो लागेर क्या।
देखाउनु ल कहिले आएको थिइस् यहाँ?
यहाँ हामी 6 मन्थ 6-7 मन्थ भयो होला पहिला आएको।
हो र, 6-7 मात्रै हो र, धेरै नहोला र, एक वर्षै भयो होला हौ।
हो धेरै भयो होला। म पुरानो भ्लगको लिङ्क पनि राखिदिन्छु डिस्क्रिप्सनमा, त्यतिखेर तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ फोटो पनि छ ट्याक्क लगाएर है, पहिला कस्तो थियो यो ठाउँ,
कुन एउटा ढुङ्गामा
अहिले यस्तो बनाइरहेछ यो ठाउँलाई।
त्यो भ्लगसँग कम्पेयर गरिदेऊ न पहिलाकोसँग।
त्यो म फोटो राखिदिन्छु कि यहाँ।
बिफोर आफ्टर गरेर।
Flashback.
यहाँ के के मेन्टेन अझै गर्नै बाँकी रहेछ, काम हुँदैछ जे होस् है। गाउँको इतिहास चाहिँ जुरेको छ एकदमै गहिरो योसँग चाहिँ।
End of flashback.
र कोलमिरीले सोधौँ है त, प्रतिमा यो के हो,
यो
के हो?
थाहा छैन। कोल
यहाँ चाहिँ
कोल हो, कोल।
कोल तोरी
कोलमाकै मान्छेलाई थाहा छैन।
कोल
यो एकदम टाइट छ नि त अहिले त, घुमाउने हो क्या अब।
त्यही त घुमाउने अब यत्तिकै हो।
घुमाउने।
ओहो
अलिकति थोरै यो ग्यापलाई चाहिँ अलिकति
सही हो। Okay guys, so this is the history of Kolma. कोल्माको एउटा सिम्बल पनि भन्न सक्नुहुन्छ तपाईँहरूले है।
हिस्टोरिकल हेरिटेज कोल्माको एकदम हिस्टोरिकल हेरिटेज।
यो चाहिँ एकदम हिस्टोरिकल प्लस कोल्माको नामकरण नै
यो पनि भन्दैन
कोल्मा गाउँको नामकरण नै यहीबाट भएको।
यसबाटै भएको।
यसबाटै भएको रहेछ।
कहाँ जाने भन्दाखेरि कोलमा,
कोल्मा कहाँ जाने भनेको कोलमा
होइन, कोलमा जाने।
कोल म
कोलमा के कोल
होइन, कहाँ जाने भन्दा कोलमा जाने
मा
कहाँ जाने? कोलमा के गर्न?
भन्दा भन्दा नाम चाहिँ
तोरी पेल्न।
सर्टकटमा दिन्छ नि, सर्टकटमा
कोलमा भयो।
गुरुङ भाषामा पनि छ।
यो केई लेखेको चाहिँ के हो? केई लेखेको कि केपी लेखेको के जस्तो छ त यो?
अब आउँदाखेरि को बेला
त्यो
खने कसले ठकठक गरेर हाँसीले गरेर रहेछ के हो?
गुरुङ भाषामा पनि छ के यो त।
ए हजुर।
कोल भनेको तोरी नै भयो। म्हाबा भन्ने के, म्हाबा भनेको पेल्ने गुरुङ भाषामा, होइन।
ए
खनरिया हो भन्दाखेरि कोल म्हाबा भन्दा भन्दा कोलमा भएको भन्ने पनि छ क्या। दुईटा ल्याङ्ग्वेज जुडेको हुनाले पनि हामीलाई त्यो एउटा खालको प्रामाणिक तथ्य भनौँ न, होइन।
दुइटै मिल्छ फेरि।
त्योभन्दा अर्को होइन कोल्माको नाम कसरी बस्यो भन्ने अर्को तथ्य आएको छैन। त्यही भएर हामीले अब हाम्रो पुर्खाहरूले यसलाई नै विश्वास गरेर यसलाई अलिकति उजागर गर्ने गरौँ भन्ने अब पछिका हाम्रो भावी सन्ततिहरूलाई त सजिलो भयो नि त। त्यही भएर खास गरी अहिले हामी तिनजना, विजय गुरुङ, नेत्रबहादुर भुजेल भाइ अनि म कृष्ण गुरुङ, हामी तिनजना चाहिँ एक किसिमले चाहिँ एउटा कमिटमेन्ट गरेको यहीँ आएर विराज गुरुङ होइन, कमिटमेन्ट गरेर हामी सबैले कसरी हुन्छ हामीले अभियान गरौँ, अलिअलि साथीभाइहरूले सल्लाह के अरे सहयोग गर्ला, अलिअलि चाहिँ हाम्रो वार्ड निकायहरूले नगरपालिकाले पनि सहयोग गर्ला होइन भनेर हामीले चाहिँ कमिटमेन्ट गरेर अहिले हामीले यो गरेछौँ।
विराज गुरुङ पनि
अब यो बनाइसकेपछि हामीले यताबाट बाटो यताबाट बाटो गरेर यसलाई एउटा टुरिज्म सेन्टर बनाउने होइन, एउटा म्युजियम जस्तै जस्तै भोलि अब हाम्रो यो बार बारमा हाम्रो गुरुङहरूको कल्चर अनुसार जस्तै भनौँ न पुरानो के परम्परागत प्रविधिहरू जस्तै ढिकी, जाँतो, यीहरूलाई पनि हामीले यहाँ राख्ने हाम्रो कन्सेप्ट हो क्या, ताकि भोलि यो मात्रै हेरेर नजाओस् कि यहाँ आएपछि होइन हाम्रो परम्परागत ढिकी छ नि प्रविधि, ढिकी थाहा छ?
हजुर। ए हजुर हजुर। हजुर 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 हजुर।
ढिकी धान कुट्ने ढिकी हो कि होइन।
खुट्टाले ढङ ढङ गर्ने। हजुर
त्यसपछि हलो जुवा, अहिलेको मान्छेले त हलो जुवा पनि देखाएन हो।
हजुर हजुर।
यस्तो चाहिँ प्रविधिहरू जुन हामीले कृषि प्रविधि के हो त्योहरूलाई
भनेपछि हाम्रो पुर्खाहरूले के युज गर्थे त्यो सामानहरू खानाको?
हो हो कृषिको लागि जुन
त्यो पनि भयो। खास गरी
हजुर हजुर
प्रविधिहरू युज गर्यौँ नि त्यो प्रविधिहरूलाई पनि यहाँ राखिदिएपछि अलिकति ठाउँ चाहिँ एट्र्याक्टिभ हुन्छ नि।
हाम्रो गाउँको इतिहास नै यो कोलबाट बनेको हो नि त।
हो
हजुर हजुर।
त्यो कारणले यसलाई बचाउनु पर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि
हाम्रो चाहिँ फ्युचर प्लानिङ भनेको त्यही हो। अब तिमी एक वर्ष अगाडि आउँदा यो ढुङ्गा यहाँ फालिएर बसेको थियो, एक वर्षपछि आउँदा यो देखियो, अब एक वर्षपछि आउँदा अझै अर्कै संरचनामा चाहिँ देखिन्छ होइन।
हजुर।
हाम्रो भइराखेको छ, कन्टिन्यू गइराखेको छ।
प्लस यो चाहिँ यही ठाउँमा थियो होइन, सारेको होइन?
यही ठाउँमा यही यो डिलमा थियो नि त, यो डिलमा थियो, फालिएर बसेको थियो
हजुर। भन्नाले यसलाई अन्तै सारेको होइन, पहिला
होइन,
यही हो।
पनि यही ठाउँमा थियो, अहिले पनि यही ठाउँमा छ।
यसरी फालिएर बसेको थिएँ।
हजुर। ल यसरी फालेको रहेछ गाइस।
मैले यसको बारेमा पनि लेखेको छु, यो लेखेर होइन, लेखेर मैले यो सामाजिक सञ्जाल पनि हालेको छु।
हजुर।
यसको प्रविधि भनेको यो हो कि होइन, यसरी पिन्छ, यसरी घुमाउने होइन। जस्तै यहाँ हामीले अब तोरी मात्रै होइन कि उखु पनि पेल्न सकिन्छ, अमिलो पनि पेल्न सकिन्छ।
हजुर हजुर
यहाँबाट हामीले सुट्ट प्वाल बनाएर यो पाइप जोडेको छौँ, यो सबै यहाँबाट झर्छ, यसको रस चाहिँ यहाँबाट झर्छ।
हजुर। ए रस निस्किने त्यहाँदेखि हो।
यो भाँडो थाप्ने ठाउँ बनाएको हामीले यो सम्पन्न बनाइसकेपछि एक दिन ल्याएर गाउँलेहरूलाई एक्जाम्पल पनि देखाउने।
ए हजुर।
मैले त मेरो स्टुडेन्टहरूलाई ल्याएकै
यो
भनेपछि अहिले यसको उद्घाटन त भएन
भएको छैन,
बसेन।
है?
जुसाडै हो यो, अहिलेको जुसाड
यो ठाउँको नाम चाहिँ कोल्माको कुवा पानी भन्छ है। कुवा पानी चाहिँ यहाँ कुवा छ एउटा,
कुवा पनि हुन्छ। अब यसलाई हामीले
ए हजुर।
त्यसलाई चाहिँ कुवा पानी भन्छ।
यसरी घुमाउने हो कि यसरी यो घुमाउने घुमाउने यहाँ उस लगाएको
यो ठाउँको नाम चाहिँ कुवा पानी। र एउटा हाम्रो इतिहास नै यो कोलबाट चाहिँ रहेको हुनाले त्यो संरक्षण गर्ने चाहिँ हाम्रो अभियान भनौँ न कारणबाट।
ए हजुर, नाइस। यो त एकदम राम्रो काम गरिराख्नु भएको छ उहाँहरूले चाहिँ नै, जस्ट आफ्नो गाउँ ठाउँलाई चिनाउनलाई, प्लस हाम्रो पुर्खा पनि,
हुन पर्छ होला जस्तो लाग्छ।
हजुर,
पुर्खौलीमा युज हुने सामानहरू भयो भने चाहिँ कता कता गाउँबाट यतै आउँथ्यो पहिला बाजे बोजूहरूको पालोमा होइन।
अब पऱ्यो नि त। पुरै यो कृषि कार्य गर्ने ठाउँै हो अरे कि उहाँ उता चाहिँ उता उताको गाउँबाट
सम्भव भयो भने
ल यस्तो बवाल बनाएर रहेछ।
फाइदा हुन्छ।
यो माथिको बस्ती
त्यो चाहिँ मैले गाउँको बारेमा भन्दाखेरि देखेको पनि थिएन, सुनेको भरमा मेरो गाउँको बारेमा भने हो नि त। यो ढुङ्गाको बारेमा, ढुङ्गा है फेरि लास्टमा कोल
सबभन्दा पहिला यो कोल यस्तो यो कोलबाट यसरी गएको भन्ने कन्सेप्ट चाहिँ हाम्रो केवरपानीको उसैले ल्याएको कि।
त्यही हो,
ए हो।
यो ढुङ्गा कति पुरानो होला गाइस भनेपछि है, एकदम पुरानो ढुङ्गा।
यो सेपको पहिला बस्ती बसेको यो त
ल बवाल रहेछ ठाउँ, बवाल है, आनन्दको। ल हेर भैँसी कराएको। हामीहरू चाहिँ आइपुगे तलदेखि है। ल कोल्मा गाउँको हल्का भ्यू। बाटो is very अप्ठ्यारो, हामी बारीको पाटा पाटा हिँडेको के, अनि गाह्रो हुन्छ नि त त्यस्तोमा हिँड्दा। त्यही माथि म सेतो जुत्ता लगाएर आएको आज। मनमा ढुङ्गा राखेर हिँड्न परिरहेछ धुलो धुलोको बाटो।
यस्तो त होइन है।
सन्चै हुनुहुन्छ तपाईँहरू? क्या कर सकते हैं रे बोरू। ल हो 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 हो, यहाँबाट पनि देखिँदैछ गाउँको भ्यू है। बाबा ओ त्यो चाहिँ के हो प्रतिमा?
गुम्बा।
गुम्बा। यहाँबाट गुम्बा त माथि देखियो त
गुम्बा बन्दैछ नि त।
होइन? हामी चाहिँ त तलबाट आएको हो कि कताबाट आएको हामी?
तलबाट त्यही गुम्बाकै बाटो आएको हो क्या, यहाँ भएको भएर बराबर देखेको हो, नत्र त्यही हो बाटो यस्तो गयो भने पर जान्छ नि त।
त्यही त। यो चाहिँ के हो त? यो
त्यो छुट्टै गाउँतिर हो अब, को के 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 गाउँ अब मलाई के थाहा त्यो नाम।
कोल्माको गाउँहरू।
यो साइडमा सुनार गाउँ छ, कोहीमा कस्तो कुन गाउँ छ, टोल टोलहरू हुन्छ नि।
सही हो।
बोकी ल्याउनु
कान्छा रक्स गाउँ चाहिँ कता हो त भएको?
के अरे
के होइन, जाउँ, let's go.
विवाह के अरे BM22 रे।
त भिलाकी। ल गाइस, यो हो लालटेन है, सबभन्दा पुरानो पसल रे
लालटेन पहिला पसल थियो नि त यहाँ
कोल्मा गाउँकै सबभन्दा पुरानो पसल कि वान अफ the पुरानो?
कोलमा गाउँको भन्नाले नि यो एरियाको भनौँ न,
यो एरियाको सबभन्दा पुरानो पसल थियो अरे यहाँ। तपाईँहरू कोल्मा घुम्न आउँदै हुनुहुन्छ भने प्रतिमा गुरुङसँग, लेजी गुरुङसँग सम्पर्क गर्नुहोला। उहाँले तपाईँहरूले कोल्मा गाउँ मजाले घुमाइदिन्छ, राम्रोसँग घुमाइदिन्छ है। उहाँलाई चाहिँ सबै कुरा थाहा छ कोल्मा गाउँको बारेमा A to Z,
किनकि म कोल्माकै वासी हो।
किनकि उहाँ चाहिँ कोल्मा निवासी हुनुहुन्छ।
This is my गाउँ।
This is her गाउँ। सो है,
यो यस्तो गरेको देखेको
यो चाहिँ के हो रे? दाउरा। किन हाँसेको त नि अन्त? किन हाँसेको त? आमामामामामा, सोल्टी के हो सोल्टीहरूको नाम? ओ सोल्टी, तिम्रो नाम के हो?
सिसी परियार।
दामी बनाएको यार।
सिसिस परियार। तिम्रो नाम के हो सोल्टी?
सन्जोग।
सन्जोग। तिम्रो नाम के हो?
मौसम भुजेल।
ए निक्नेम भन्दै
मौसम भुजेल। तिम्रो नाम के हो? हजुर, अमित परियार।
अमित परियार।
आमामा डम्बल उठाएको रे यार। ओहो हो, ल गरिदेऊ त, यस्तो गरिदेऊ त। या या एम्बु सही हो। ए तिमीलाई छुट्याएँ क्या मैले? के हो तिम्रो नाम?
बिबिसा परियार।
हजुर,
बिबिसा परियार।
बिपासा। ठिक छ गाइज। आमामा, ओहो छ, ओहो 7। आमा आमा, ओइ हो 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 हो, खतरा।
यहाँ पछाडि स्नुकर पुल छ यहाँ पछाडि
आमा घुसिसक्यो अघि नै। सही हो। आमा सोल्टीहरूले खतरा हान्दैछ यहाँ सोल्टी। ए अर्को सोल्टी आयो। आमा ल ल ल, हान्दियो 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 हान्दियो।
लगाएर
ए ए ए एक खोइ दुई, ल हाल ल, 1 2 3 4 5। ए ल हान्दै गर तिमीहरू है। आमा ल कोलमाको हिरोहरू, कोलमाको ठिटाहरू। आमा त्यहीँबाट होइन, म अघि नै यहीँबाट जान्छु भनेको, यो बन्द रहेछ। फेरि मेरो हातमा सामान थियो, अनि यताको घर देखाउँदै जाऊँ भनेको त यो बन्द रहेछ क्या। पक पक अहिले नउठा, ल उठा अब।
त्यो हाम्रो पुरानो
हा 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 लौ त गाइज, हाम्री लेजे गुरुङ चाहिँ धनी छ क्या मान्छे त खास है। पोखरामा पनि घर, गाउँमा पनि घर, यति ठुलो प्रपर्टी, दुई दुईटा घर गाउँमा पनि, कति धनी हो यार त यार।
हो जाने
ल हेर कपडा उठाउँदै जाने भनेर पो यताबाट आएर रहेछ झिलिङ्गा।
के भएर त जाने भनेको नि।
म त अझै चट्ट यो बारीहरू कसको हो, तिमीहरूको हो?
सानो बाबाहरूले उस गरेर त के केही छैन।
ओहो केही नरोपे रहेछ यिनीहरूले अहिले बारीमा। उता रोपे रहेछ त, के हो त्यो प्रतिमा? त्यो साग भए दुख्दैन त्यसलाई यार, जति हाने पनि।
होइन हौ, किरा आएर
ओहो हो हो, खाऊ स्कुटी खोज्छु, प्रतिमाको ड्याडको स्कुटी भनेपछि अगेन प्रतिमाकै स्कुटी। ओहो अमीर तो ऐसे होते हैं अमीर लोग।
ए प्रभु, This is my Bhotu.
Wow, मलाई त तिमीहरूको यो घर कस्तो मनपर्छ भाइ।
Bhotu बाबा,
ट्याक्क यता घर लामो अनि यता किचन अनि आँगन पनि ट्याक्क परेको, कति ठुलो हो यार यो भोटे कुकुर यार।
मुस्ताङबाट ल्याएको यसलाई नि।
ए हो आमामा, ल हेर त, चिसो चिसो ठाउँ, चिसो ठाउँ भएर होला नि त्यो भुक्क भएको।
हेलो देऊ नि त, हेलो देऊ नि त माया, हेलो देऊ माया, हेलो देऊ माया, हेलो देऊ शिवाल, हेलो देऊ, हात दे, हात दे पहिला।
हेलो देऊ, हेलो देऊ, के हो यसको नाम? भोटे हो, भोटु भोटु भयो भयो भयो, भोटु भोटु भोटु।
भोटु भोटु खोल्दै भने कि
एउटा टिकटक बनाइदिन्छु है म यसको। भोटु बाई बाई भोटु
यो हन्टर हो नि, हन्टर, चिकन हन्टर, त्यही भएर यसलाई बाँधेर राखिदिन्छ भन्दै।
भोटु। ए यसले कुखुरा पानी खाइदिन्छ यसले।
नजिस्का नजिस्का।
आमामा सही हो। आमा ल हेर भोटुलाई पछाडि। मलाई त बाल देखेन त त्यसले, त उता गएको त तल नै टल्ल परेर हेर्छ त।
मतलब छैन उसलाई अरू त्यस्तो फ्रेन्ड।
अरूको मतलब नरहेछ यसलाई, ओन्ली आफ्नो मालकिनको मतलब। अरू अरू जाओस् जता जान। ल चट्ट पाराले यस्तो छ यिनीहरूको होमस्टे गाइस है। ओहो हो, बाहिर त हावा आयो नि त गाइस। सोल्टी बाहिर त हावा आयो नि त।
ए लक छैन,
किन किन लक छैन, किन लक छैन।
एक्स्ट्रा छैन है।
कता यस्तो मादल बजाएको आज? आज के हो मादल बजाएको?
जाडो भएछ मान्छेलाई।
जाडो त बचेन। हेलो, के हो तिम्रो नाम? बिपाशा? विपना? विपना प्यार हे आजा विपना। ल ठिक छ गाइज। ए हो, खोइ त अनि यो म्यान गरेको, यो म्यान बुम। ल विपना बुम, सही हो सही हो। ल त्यहाँ उस छ नि घट्टा हो के भन्छ अरे। हाम्रो आजी पनि आइसक्नु भएको छ होटेलको मालकिन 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 मालकिन। तिनचोटि दिन पऱ्यो नि त मालकिन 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 भनेर। त्यतिखेर हरिया भरा थियो, अहिले पुरा खेत टक्ला भइसक्यो रहेछ। ल गाइज, उहाँ चाहिँ हुनुहुन्छ राइली आजी वा हाम्रो,
साउने
मैले अघि नै भनिसकेँ, साउनी नभन राम्रो सुनिँदैन, co pilot of this homestay. So हाम्रो विजय दाईको चाहिँ, हाम्रो बिग ब्रदरको चाहिँ जेठी, त्यसपछि हाम्रो निरज दाईको छ, तपाईँहरूले पुरानो भ्लगहरूमा देख्नुभयो होला माइली, त्यसपछि हाम्रो तेज ब्रोको मम साइली, उहाँलाई पनि भ्लगमा देख्नुभयो होला। त्यसपछि मेरो मम काइली, अनि उहाँ हुनुहुन्छ राइली। अहिले पछि कान्छीसँग पनि भेटाउँछु म, हाम्रो कान्छी आजीसँग है।
आज आउने होइन, कहाँबाट ल्याएको सुन्तला?
अनि उहाँ चाहिँ हाम्रो राइली आजीको ब्युटिफुल छोरी,
मतलब कहाँ
काउलेको फुपूले परालमा के अरे राखेको अरे कि स्टोर गरेर।
ब्युटिफुल छोरी।
मैले पनि राख्ने भन्दा भन्दा त्यत्तिकै।
काउ त कति मिठो छ, अलिक साह्रो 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 खोजेर,
उहाँ चाहिँ, उहाँले चाहिँ यो होटलको हिसाब किताबहरू राख्ने सब गर्नुहुन्छ है।
साह्रो साह्रो खोजेर खाउँ।
उहाँसँग चाहिँ कन्ट्याक्ट गर्नु होला। उहाँको चाहिँ म डिस्क्रिप्सनमा राखिदिउँला, तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ।
प्लिज म फलो गर्नु होला।
इन्स्टा त केमा उस गर्छ, इन्स्टामा
सबैमा छ, इन्स्टा, फेसबुक, टिकटक।
उहाँको वेबसाइटमा राखिदिउँला डिस्क्रिप्सनमा, उहाँसँग कुरा गर्नुहोला, कोल्मा गाउँ घुम्न आउनु होला। अनि
कस्तो कलर हो त नि, कलर हाले जस्तो।
उहाँ चाहिँ मेरो भ्लग हेर्ने विपासा है, ए विपना, विपना।
के अरे टिपेर टिपेर अनि राखेको रे।
सही guys.
ए डिम्पललाई कति पर्छ नानी त्यो स्ट्यान्डलाई कति पर्छ?
Good morning, good morning.
पर्दैन नि होस्, आयो कति पर्छ थाहा छैन।
भुक्कम आएको भुक्कम भुन्टे यता हेरिदेऊ, हेलो गरिदेऊ यहाँ, हेलो हेलो।
हाई गरिदियो भैया, हाई गर्यो बाबा।
ए ल, ओहो, Mom has arrived. Mom, the cook of this Kolma homestay.
Head chef, head chef.
Head chef हो, हेड शेफ. ममलाई हेर्ने बित्तिकै बिचरा ए हे गरे। हाम्रो हेड सेफको चाहिँ एकदम टेस्टी लाग्यो मलाई मोमो चाउमिन चाहिँ है। Thank you, thank you so much for such a मिठो मिठो मोमो चाउमिन भाउजूलाई। Yo man, yo man, yo man.
यो
चाउमिन त पिरो छ।
भाउजूले चाहिँ पिरो खानु नि त।
दाइले खान्छ। दाइले खान्छ।
बफ मोमो।
रोनु नै छ।
कताको मन्त्री आइछ आज कोल्मा गाउँमा।
होइन, होली मनायो, होली आजै म होली मनायो।
आमामामा, भोट केमा,
ए राम, आज कपडा पनि फेर्नु भएको छैन।
भोट केमा?
पर्दैन हौ लाइट।
आमा, ल यहाँ रमाइलो हुँदै रहेछ
स्वतन्त्रमा, फ्रिडममा, फ्रिडममा।
नमस्ते नमस्ते, ठिक छ?
टिकटकमा आउन।
आज। आज त विजय दाई भनेको त बिजी दाई भएको छ आज त, दिनभरि कतै भेटेन।
अहिले भर्खर आएको थाहा बसिरहेको, उहाँहरू त बसिराख्नु भएको छ।
बिजी दाई
अनि
खोइ तिम्रो यहाँबाट एकचोटि खोलेर हेर त त्यहाँ।
अत्तेरिका। आम्बो आम्बो आम्बो। ल गाइस, हामीहरू चाहिँ है यहाँ के भन्छ अरे यसलाई, Check check.
You check check.
ल गाइस, हामीहरू चाहिँ लाइभ बस्दिएको यसो है, लेजी गुरुङको ठिकठाक आइडीमा सबैजना hello hello everybody hello.
Thank you Room. Yes sir.
So यो गाइस रमाइलो हुँदैछ यहाँतिर चाहिँ। ए ल हिँड हिँड केटो हिँड ल। आमा ओहो, हाम्रो आजी ब्रदरहरू त मिस भएछ नि त यार। हामी आउँछ भनेर बार्बिक्यू पो प्लान भइरहेछ त यहाँ। ओहो हो, खाँदै इन्जोय आफू पोल्दै खाँदै हो क्या हो, हामीले नबुलाइकन।
आगो भएर निकालेको।
आमामा, हाम्रो ब्रोले है च्वाट्ट यहाँको च्याट्ट हाल्दै। ओहो हो हो, बबाल दामी खतरनाक बेमिसाल। सो यो लौ त गाइस, अब यसो डिनर खाइदिन पर्यो है। कडक कडक पारामा। सो यो के छ,
ए
रुम नम्बर 201 गाइस,
102 ब्रो, फेरि भन।
रुम नम्बर 102, यहाँ पनि 102।
ओके,
सो हामी हेरिदिउँ 102 कस्तो रहेछ रुम है। आज म सुत्ने रुम चाहिँ यो हो, कडक। ओहो हो हो, बत्ती बालेर देखाइदिउँ guys. So this is my room.
त्यताको पनि बाल न,
म यहाँ सुत्ने कि यहाँ?
जता सुते नै हुन्छ।
घाम कताबाट लाग्छ?
घाम यतातिर अहिले त लाग्दैन।
उज्यालो मान्छे उज्यालो ठाउँमा सुत्छ नि त। सही हो। डस्टबिन पनि रहेछ, झार पनि। 5 स्टार होटलमा झारा त हुन्छ नि त फेरि, होइन गाइस? सही।
बाथरुम पनि छ, बाथरुम
ए यो बाथरुम हो, म त बाल्कनी जाने बाटो छ क्या हो भनेको।
बेकुप।
Oh, so this is attach bathroom. यस्तो रहेछ अट्याच बाथरुम चाहिँ है। यहाँ तपाईँहरू बसेर गर्न सक्छौँ।
यता बसेर ऐनामा चाहिँ नि
यहाँ चाहिँ ऐनामा किची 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 गर्न सक्छन्।
प्याकअप है, क्लोज हानिदिउँ।
कति हेर्छ म मान्छे त यार, जति हेरे त्यति हेरौँ हेरौँ लाग्ने। धेरै हेर्नुहुन्न, मोहनी लाग्छ, मोहनी।
कस्तो लाग्यो room?
Room is pretty decent, nice, sweet, plus double bed रहेछ नि त यहाँ। मलाई फेरि एक्लै सुत्ने बानी छ नि त मेरो। सो चेक आउट घरमा यताको बेडमा। यो गाइज नाइट भ्यू अफ कोल्मा है। चन्द्रमा चन्द्रमा यहाँ पुगिसकेको छ चन्द्रमा। चन्द्रमा त्यहाँ छ भने चन्द्र बाबा कता छ होला त? ल है, this is night view. यस्तो देखिँदो रहेछ। मौसम क्लियर भएछ अलिक छङ्ग देखिन्थ्यो होला भाइ। सही गाइज।